हाम्रो एउटा अब जनै पूर्णिमा हाम्रो सिन्चेलमा पूजा गरेर, महाकालमा पूजा गरेर हामी त्यस्तो सधैँ हाम्रो यो रीतिरिवाज चाहिँ सधैँ मनाउने गरिन्छ।
उम्। जन्म पूर्णिमा भनेपछि कसको जन्म पूर्णिमा?
जनै पूर्णिमा चाहिँ जनै पूर्णिमा भनेको चाहिँ एउटा राखीको दिन, राखी लाउने हो, जस्तो जनै लाउँछ हामीले जनै लाउँछ।
अँ सत उम्। ए, जनै पूर्णिमा भन्नुभएको।
हजुर,
यो चाहिँ तपाईँहरूले कहाँदेखि कहाँसम्म आज जानुहुन्छ यो?
हामी यहाँदेखि अब सिन्चेल हुँदै महाकाल भएर हामी रिटर्न आउँछौँ।
अँ, उम्। यो तपाईँको टोटल मण्डली जान्छ कि तपाईँहरू मात्रै जानुहुन्छ, पुरा झुन्डै जान्छ कि?
मण्डली जान्छ। हजुर हजुर, हाम्रो यो चाहिँ हामी मात्रै जाने हो, हाम्रो हामी
आजको शुभ उपलक्ष्यमा के भन्नु चाहनुहुन्छ सबैलाई?
हाम्रो यो आज यो जनै पूर्णिमाको लागि सबैलाई है जनै पूर्णिमाको शुभकामना छ है। सबैले यसरी मनाउँदै जाउँ र यसलाई हाम्रो संस्कृतिलाई यस्तै सबैले राम्रो बचाउँदै गरौँ भन्दै यसो शुभकामना दिँदै चाहन्छु।
भाइलाई यसको बारेमा के जानकारी छ जनै पूर्णिमाको विषयमा?
यसको बारेमा चाहिँ रक्षाबन्धनको हाम्रो धेरै धेरै शुभकामना सबैजनालाई। हाम्रो चाहिँ यो जनै पूर्णिमाको दिन चाहिँ हाम्रो चाहिँ यो पूर्णिमाको दिन चाहिँ हाम्रो यो थामी समुदायको चाहिँ विभिन्न सबै समुदायको अब यसरी नै जात्रा गर्ने चलन छ, रमाइलो छ, राम्रो।
सिन्चेलमा हाल्नु पनि जाइन्छ। अनि लाँदै गर्दै यसो वर्षकोमा एकताल दर्शन गर्नु जाइन्छ। त्यही भएर आफ्नो आफ्नो बारेलमै आफूको जाइन्छ सर। त्यस्तो
जनै पूर्णिमा चाहिँ किन मनाइन्छ?
हामी चाहिँ शिव मन्दिरमा चाहिँ जे होस् अब देवी देवता सबै शरण भएको हुन्छ, अगाडि भएको हुन्छ।
उम्, उम्,
साउनभरि भेलमा चाहिँ हुँदैन थियो र पनि उठेको उसलाई चाडलाई चाहिँ मान गरेर जाइन्छ सर।
उम्।
हुनाले
यो यसरी तपाईँहरूले मन्दिरतिर है यसरी यो जुन चाहिँ बजार परिक्रमा गर्दा यसरी ढ्याङ्ग्रो बजाएर हिँड्नुको कारण चाहिँ के छ खास चाहिँ?
हाम्रो चाहिँ यो चाहिँ जस मन्दिरको मारुनी भएर हिँड्छौँ तपाईँको।
हजुर।
अब मन्दिरको मारुनी गरिसकेपछि जे जस्तो होस् सबैलाई राम्रो होस्, सफल होस्, राम्रो एकदम होस् भनेर गाउँमा भए पनि आफ्नो ठाउँमा भए पनि संसारमा भए पनि राम्रो होस् भनेर चाहिँ हामीले यति उ गर्नुपर्छ।
यो भदौ महिना है, भदौरे पूर्णिमा अथवा जनै पूर्णिमा भन्छ नि त है, आजको दिनमा गर्नुको पछाडि चाहिँ के छ कारण अलिकति संक्षिप्तमा।
अब आउने उसमा
आजको दिन।
आजको मेन गर्ने कारण के छ, के भन्नुभयो?
हाम्रो चाहिँ अब यो पूर्णिमाको दिन चाहिँ हामी त्यही त भनिहाल्यो नि। अब जे भए पनि हामी जति भए पनि मन्दिरमा हामी जान्छौँ। यो गएर चाहिँ हामीले दर्शन सर्शन गरेर जति हाम्रो चेलीबेटी जति भएको मान्छेहरूले सबैले दर्शन गर्छन् र सम्पूर्ण मान्छेसँग पनि दर्शनमा आएर हामी आउँछौँ, हिँड्छौँ। त्यस्तो हुन्छ।
तपाईँले जुन यो लगाउनु भएको छ, यो चिजलाई के भनिन्छ?
यो राख्टामाला, घन्टामाला, अब यो
यो चाहिँ तपाईँले के देखाउनु खोज्नु भएको संस्कृति तपाईँको आफ्नो कुरा?
संस्कृति आफ्नो हजुर हामी भाषाको हाम्रो जति भएको अब यस्तै हो। हाम्रो सबै गरेर उ गर्ने चाहिँ यही देखाएको मात्रै हो
अन्तमा सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर।
सबैलाई के भन्नु चाहनुहुन्छ?
मेरो त यो जति भएको हाम्रो जति हाम्रो जे होस् हाम्रो यो प्रभु ऊहरू हो हाम्रो हो नि।
हाम्रो साथी जति अब यो साथीभाइ हुनुहुन्छ, साथीभाइ गए भाइलाई रक्षा गरून्, क्षमा गरून्, अब चोटपटक नलागुन्। अब यसपालिको जनै पूर्णिमाको दिन हामी मन्दिर गइसकेपछि देवी देउराली सबै ढाकेर निजे साँची रहेर गइसकेपछि त्यस्तो भल पहिरो नजानुको लागि, एकदम रोकथाम गर्नुको लागि, पहराहरू खेप्नुको लागि, सबैको रक्षा गर्नुको लागि चाहिँ जनै पूर्णिमाको दिन सालको एकचोटि हामी सिङछेल देवी थानमा र महाकाल बाबा थानमा जाने गर्छौँ र उहिले परम्परादेखि नै चलिआएको हो। त्यति चाहिँ हामीले पुर्खाकोदेखि चाहिँ हामीले नि मानेर जाँदैछौँ।
हुन्छ।